9 तर्फबाट तपाईँलाई यो हार्दिक स्वागत गर्दै जुन यो कार्यक्रमको आज उद्देश्यका साथ हामी उद्घाटन सत्रमा आज हामी उपस्थित भएका छौँ। यो केवल एउटा वडाको मात्र नभइकन, महानगरपालिकाको मात्र नभइकन समग्र एउटा पोखरेलीलाई चिनाउनको लागि जुन हामी अभियान सुरु गरेका थियौँ, यो भवनको जुन परिकल्पना लिनुभएको थियो, त्यतिखेर भर्खरै हामी जनप्रतिनिधि भइराख्दाखेरि मेयर साहबले त्यो त्यतिखेरका आर्ट ग्यालेरी पुस्तकालयको के छ त्यहाँको परिस्थिति भनेर एकचोटि मलाई बुझ्न पठाउनु भएको थियो। त्यो सबै हेर्दाखेरि जहाँसम्म लाग्छ हामी पोखरेली भन्दाखेरि लाज लाग्ने स्थिति थियो र त्यहाँ केही साथीहरू फेरि खुसी त्यसमै बसिराख्नु भएको थियो। त्यो मान्छेहरूलाई त्यहाँ गन्ध आइराखेको थियो, त्यो भित्ताको झुस्सीले त्यो बासनाले उहाँहरू रमाइराख्नु भयो। तर हामी पोखरेली हामी नयाँ चिज बनाउँछौँ, यसलाई चाहिँ एउटा आर्ट, एउटा पोखराको कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ जुन मेयर साहबले जुन लिनुभएको थियो र यसलाई व्यवस्थापन गर्नु पर्छ भनेर हामीले पहिलो कार्यपालिका बैठकबाट यसलाई राम्रो एउटा पोखरा घरको अन्तर्गत आर्ट ग्यालेरी पुस्तकालय बनाउनुपर्छ भनेर हामी सुरुवात गऱ्यौँ। त्यो अलिकति म स्मरण गर्न चाहन्छु। त्यतिखेर हामी नयाँ परिक्रमा साथ हिँडेका थियौँ। त्यतिखेर साथीहरू आज धेरै साथीहरू यहाँ उभिराख्नुभएका थिए। हाम्रो आर्ट ग्यालेरी पढ्ने जुन विद्यालय छ त्यसलाई मासेर मेयर साहब र वडा अध्यक्षले यो अहिलेको जनप्रतिनिधिले कस्ता कस्ता गरे भनेर हामीलाई फेसबुकमा लेख्ने गाली गर्ने आफ्नो ठाउँमा थियो होला। आर्ट ग्यालेरीको त्यस्तै थियो, सृजनशील कलाकार समूहको त्यस्तै थियो, विभिन्न कला संस्कृतिमा कलम चलाउने साथीहरूको त्यही थियो। तर आज खुसी लाग्छ ती कलम चलाउने साथीहरू, ती आर्ट ग्यालेरी, ती पुस्तकालय आज तपाईँलाई सुसम्पन्न भएको भएर हामी सम्पन्न तपाईँलाई दिँदैछौँ। हामी चाहिँ तपाईँलाई त्यो ठाउँबाट एउटा स्वर्ग ठाउँमा दिँदैछौँ। आज त्यो बनाउने सिलसिलामा तपाईँले जुन गाली गलोच हामीलाई हेर्ने दृष्टिकोणले आज हामीलाई काम गर्ने प्रेरणा मिलेको छ। हामीले फेरि तपाईँलाई कुनै कोठा मात्र दिएका होइनौँ, तपाईँलाई सम्पन्न चिजहरू, आर्ट ग्यालेरी कस्तो हुन्छ, पुस्तकालय कस्तो हुन्छ र पोखरा प्रतिष्ठानमा कसरी समिति बस्नुपर्छ भन्ने तपाईँलाई सिकाउँदैछौँ। एउटा कलम चलाएर महानगरपालिकालाई दोष लाउन सजिलो छ। अब तपाईँलाई सबै चिज दिएका छौँ। अब तपाईँको हातमा छ। अब चाहिँ यो पोखराको कला संस्कृतिलाई बचाउने जिम्मा तपाईँको छ। केवल तपाईँलाई घर मात्र दिएछैनौँ, तपाईँलाई साधन स्रोत सबै चिज दिएका छौँ। अब पोखरालाई कसरी तपाईँले कला संस्कृतिको राजधानी बनाउने जुन हामीले अभिलाषा लिएका छौँ त्यो अब तपाईँले पुरा गर्नुपर्छ। जुन हाम्रो उद्देश्यको थियो, तपाईँलाई कुनै झुप्रोमा हामीले राखेका छैनौँ, कुनै साधन स्रोत कमीमा राखेका छैनौँ, तपाईँलाई सबै सम्पन्न भएको चिज दिएका छौँ। हामी कुनै कुर्सी दिएका छैनौँ, तपाईँलाई एउटा घुम्ने कुर्सी यहाँ राखेका छौँ। मैले आदरणीय प्रज्ञा प्रतिष्ठानका जुन भर्खरै महानगरपालिका एउटा चाहिँ कमिटी बनेको छ, अब तपाईँ काम हो। कुनै पनि कलाकारहरू, कुनै पनि कलाकार संस्थाहरूले कुनै पनि वडा कार्यालयमा गएर म कला र साहित्यको काम गर्छु भनेर वडामा धकधकाउनु नपरोस्। अब तपाईँले काम गर्नुपर्छ, अब तपाईँले देखाउनुपर्छ। सुरुवात अब योबाट गर्नुपर्छ। अब मेयर साहब, म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता कला संस्कृतिको जिम्मेवारी जुन हामी परिक्रमा गरेका थियौँ, अब हामी सुरुवात यहाँबाट गर्नुपर्छ। जुन तपाईँले लिनुभएको थियो त्यो सुरुवात अब यहीँबाट हुन्छ। हामी यसो सोच्छौँ, काम गर्दै सिलसिलामा धेरै गाली अवरोधहरू पाउनु रहेछ। अनि कहिले यसो सोच्छौँ, अनि कहिले कहिले मेयर साहबलाई देखेर रिस उठ्छ, उमेर साहबलाई देखेर, हामी जन पनि देखेर हामी कसको लागि काम गर्छ। आज यो पोखरा घर बनाउँदैछौँ, यो मेयर साहबको घर हो कि वडा अध्यक्षको घर हो कि कुनै जनप्रतिनिधि घर हो? आज हामी पोखराको घर बनाउँदैछौँ। हामीले यो पोखराको घर बनाउँदा हामी गाली खानुपर्छ नि, कति विडम्बना। यो चिजलाई अब तपाईँले लिनु पर्यो र केही साथीहरूले यसलाई राम्रोसित लिने भन्दा नराम्रोसँग लिने कुराहरू हुन्छ। पोखरा बन्दैछ भन्दाखेरि उहाँलाई टाउको दुख्दो रहेछ। अब तपाईँको टाउको दुख्न सुरु हुन्छ। हामी यो वर्षदेखि प्रत्येक वर्ष काम गरेकाहरू हामी काम देखाउँदैछौँ हामी तपाईँलाई। अब तपाईँ कति टाउको दुख्न दुखाउनु होला। एउटा राजनीति गर्ने साथीहरूले पनि काम गरेलाई प्रोत्साहन गर्नुपर्छ। हामी कसको लागि काम गरेको? कहिले पनि राम्रो कामको राम्रो सकारात्मक सोच राम्रो हो, तर प्रत्येक चिजमा नेगेटिभ सोच्छ भने उसको मानसपटलमा र ऊ कुन परिवार कुन संस्थाबाट उसको मानपटलमा त्यस्तो सोच भन्छ भन्ने कुरा देख्छु मैले चाहिँ।
भाइ अगाडि आयो भाइ राजा
यहाँ आज हामीले प्रत्येक ठाउँमा तपाईँ अहिले यो आर्ट ग्यालेरी पुस्तकालय भएको एउटा सार्वजनिक शौचालय जुन 33 वडाभित्र एउटा अति आधुनिक शौचालय छ, पार्क बनाएका छौँ, अन्तर्राष्ट्रिय झन्डा पार्कमा के हामीले गल्ती गरेका हौँ?
बल्छ।
अब तपाईँले मूल्याङ्कन गर्ने बेला छ। आज हामीले पोखरा घरमा सबै सारेका छौँ, के अब गल्ती गरेका छौँ? आज मेयर साहब यहाँ आज भाउजू पनि त्यहाँ हुनुहुन्छ। यो पीडा घर परिवारलाई थाहा छ, मेरो घर परिवारलाई थाहा छ। यहाँ निर्माण व्यवसाय साथी पनि यहाँ हुनुहुन्छ। यो काम गर्ने कति दुःख भएका, के के गरेका, यो सबै कुराहरू भोलि पछि एउटा कथा बन्ने छ। यो एउटा जनप्रतिनिधिले काम गर्दाखेरि यदि दुःख पाउँछ, यदि जनतालाई काम गर्दाखेरि गाली खान्छ भने पनि सही छ भनेर हामी काम गरेको, त्यसको नतिजा आज हामी देखाउनेछौँ। र यो जुन परिक्रमा गरेका छौँ, यो मानव वडावासी नगरवासीलाई सेवा दिने हो। यो सेवाको नाममा कसैले फेरि व्यापार गर्छ भने त्यो खबरदार हो। यो जुन जग्गा धनीहरूले दिनुभएको छ पोखरालाई, त्यतिखेर बस पार्क बन्दै गरेका पोखरा घरमा यो टिकट काउन्टर, त्यसपछि हावाघर, त्यसपछि ट्राफिक कार्यालय गर्दै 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 पोखरा घर बन्यो। र अहिले पनि हामीले विभिन्न क्रियाकलापमा काम गर्दैछौँ। एउटा यो पोखरा घरलाई टिकट काउन्टर पनि बनाउनुपर्छ, त्यतिखेर हाम्रो केही पनि थिएन, इन्जिनियर साहबले भन्दा यो थिएन। तर पोखरा घरमा टिकट काउन्टर गर्ने भन्दा भन्दै कसैले फेरि यो टिकट काउन्टरमा व्यवसाय गर्न पाउँदैन है साथीहरू। यो कुनै व्यवसायको यो काउन्टर भनेर राख्नु पाउँदैन। यो पब्लिकलाई र जुन यहाँ हिँड्ने जुन यातायातसँग सरकार राख्छ यात्रुहरूलाई टिकटको व्यवस्थापन गर्ने ठाउँ बनाएको, कुनैले व्यापार गर्ने ठाउँ होइन यो। फेरि यो हेक्का होस्, फेरि यो न कुनै वडा आसीको कुनै मेयर साहबको भन्ने कुरा आएको छैन। यो हाम्रो पोखरेली जनताको भएको हुनाले त्यहाँ व्यापार गर्न पाउँदैन। यात्रुहरूलाई सुविधा दिने ठाउँ बनाउने हामीले चाहिँ यो म विनम्र अनुरोध गर्छु, यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु मेयर साहब। यसै गरी अब हामी जुन तपाईँहरू यो शिलान्यास कार्यक्रममा उपस्थित भएर हामीलाई सहयोग गर्नुभयो, यो त्यसपछि आज ओपनिङ सेरेमनीमा तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो।
उद्घाटन शिलान्यास
त्यसै गरी हाम्रो एउटा कल्पना छ, बस पार्क बनाउने परिकल्पना छ, यसको सुरुवात पनि गरेका छौँ। हामी काम गर्ने बेलामा धेरै नै बाधा अवरोध आफ्नो ठाउँमा छ, तर हामी लक्ष्यमा पुरा गर्नको लागि हामी लक्ष्यमा पुरा गर्न अब केही समय लाग्छ होला। यसमा पनि सम्पूर्ण राजनीतिक दलले केवल राजनीति मात्र गर्ने होइन, पोखरा बनाउँछु भन्ने सोचले अगाडि बढ्न म विनम्र गर्छु भने हामी स्थानीय सरकारमा बसेकोलाई तपाईँको साथ र सहयोग चाहिन्छ। कसैले हावादारी गफ गर्दैमा बस पार्क बनाउने कसैले बाधा अवरोध गर्छ भने त्यसमा अब हाम्रो जनप्रतिनिधि त्यसमा आवाज उठाउँछौँ। हामी चाहिँ हामी पनि यही ठाउँको हामी जनप्रतिनिधि मात्र होइन, स्थानीय बासिन्दा पनि भएको हुनाले बस पार्कमाथि कसैले राजनीति गर्छ भने त्यसको खबरदार गर्छौँ। हामी चाहिँ उसको पनि परिवार देखेछौँ, उसको पनि घर देखेछौँ, उसले राजनीति गर्ने ठाउँ पनि देखेछौँ। यदि बस पार्कमाथि कसैले गिर्दी दृष्टि लाएर बस पार्क बनाउन बाधा अवरोध गर्छ भने हामी जनप्रतिनिधि मेरो वडा भएको हुनाले यो जिम्मेवारी म पनि लिन्छु। बस पार्क बनियो, मेयर साहब पनि यहीँ हुनुहुन्छ, बस पार्क बनाउने क्रियाकलाप कसैले अवरोध पुरा गर्छ भने हामीलाई साथ र सहयोगमा विभिन्न बाधा अवरोध गर्छ भने त्यसको पनि हामी लेखाजोखा राख्छौँ। हामी यहाँ केवल बोल्न र गर्न आएको, हामी काम गर्न आएको हुनाले मेयर साहब तपाईँलाई साँची राखेर सम्पूर्ण पोखरेली पत्रकार साथी साँची राखेर यसै साथ तपाईँहरूलाई पनि अब पोखराको बस पार्ककोमा आजैदेखि तपाईँलाई बस पार्कको शिलान्यासको लागि तपाईँहरूलाई चुलो निम्तो दिँदै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
आउनुहुन्थ्यो दिपेन्द्र मर्सानी, पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हुनुहुन्थ्यो।
दलको नेता।
राधिका साई योगी हुनुहुन्छ, उहाँ पोखरा महानगरपालिका एमालेका दलका नेता एवं 17 का वडाध्यक्ष।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रशासकीय त्यसै गरेर हाम्रो सूचना केन्द्र, यहाँबाट इन्फर्मेसन केन्द्र र समय व्यवस्थापनका कुराहरूमा घडीको पनि व्यवस्थापन घण्टा घर जस्तै हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यसले महत्त्वपूर्ण बाह्य र आन्तरिक पर्यटकहरूलाई यसले सहजता पुर्याउनेछ भने यहाँका पर्यटकीय स्थलहरू यहाँबाट लोकेट भएर कुन स्थान कति दूरी र इन्फर्मेसन लिन पनि पर्यटकहरूलाई सहज र सजिलो हुनेछ। यो महत्त्वपूर्ण छ र हामी निर्वाचित भएको करिब करिब झन्डै हामी उत्तरार्धमा छौँ। हामीले गरेका काम यो घर बनाउन एकैचोटि त सम्भव हुँदैन, यो समय लाग्छ। त्यस्तै धेरै भवनहरू बनेका छन्, वडाका वडा कार्यालयहरू निर्माण भएका छन्, त्यसै गरेर धेरै कनेक्टिङ रोडहरू निर्माण भएका छन्। त्यसै गरेर यहाँको धार्मिक पर्यटकीय स्थल पनि निर्माण भएर अहिले धेरै धार्मिक पर्यटकहरू पनि पोखरामा आवजात धेरै भएको छ अहिले। त्यसै हामीले लुम्बिनी बोर्डका कुरा किन नहोस्, सारङकोटको गणेश मन्दिर किन नहोस्, यहाँको गाउँ धरहरा जोड्ने त्यहाँको फुटट्याकदेखि लिएर हरेक ठाउँलाई हामीले पर्यटकीय स्थल बनाउन र यहाँको आर्थिक वृद्धि सँगसँगै पोखरालाई सुन्दर बनाउनको लागि महत्त्वपूर्ण काम पोखरा महानगरले गरेको छ। यी कार्यहरूलाई हामी पुँजीगत गर्दै आगामी दिनमा आउने नेतृत्वलाई चाहिँ यहीँ गरेका कामको कन्टिन्युटी अगाडि लिने र अब फेरि केही गर्नुपर्ने काम केही हाम्रो अगाडि चुनौतीको रूपमा छन्। अघि भर्खरै नौको अध्यक्षज्यूले भन्नुभएको छ बस पार्क, यो बस पार्कलाई हाम्रो एक मन एकताका साथ यसलाई पोखराको मुटुमा यो बस पार्क बन्न जरुरी छ।
भन्दाखेरि दिँदाखेरि सहमति भयो नौसँग सल्लाह गरेको होइन, कसले विरोध गरेको कसले विरोध गरेको देखेन मैले वडा नम्बर 9ले।
त्यसमा हामी लागिरहेका छौँ। यो बस पार्क व्यवस्थापनको लागि सबै पोखरेलीहरूको एक मन एकता र सबै राजनीतिक दलको एउटै एजेन्डा पोखरा बस पार्क बन्नुपर्छ भन्ने कुराहरूमा पक्कै सहयोग हुनेछ। र पोखरा महानगरपालिका नेकपा एमालेको दलको तर्फबाट म के भन्न चाहन्छु भने यहाँको अव्यवस्थित र सुनवासी बस्तीलाई व्यवस्थापन गर्दै बस पार्क बनाउनको लागि हाम्रो दलको तर्फबाट हामी सदैव सहयोग गर्ने र अगाडि बढिरहेको कुरा र सँगसँगै पोखरा महानगरपालिका कार्यपालिकाले मलाई दिएको जिम्मेवारी अनुसार जग्गा ठोस समितिको संयोजक भएको हुनाले पनि हामीले छिटैभन्दा छिटै उहाँहरूले व्यवस्थापन गर्दै हामीले बस पार्क चाहिँ बनाउनको लागि मेयर साहब, उमेशज्यू लगायत हाम्रो कार्यपालिका टिम एक मन एकताको साथ अगाडि बढेको छ। सबैजना यसमा पोजिटिभ थिङ्किङले कसैले यसलाई मैले गरेँ उसले गरे गरेन भनेर विभिन्न किसिमले भड्काउने काम हामी सबैको जिम्मेवारी हो भन्ने सामूहिक भावना लिएर अगाडि बढ्नुपर्छ। त्यहाँ कसले बनायो सेरे लिने भन्दा पनि सबैको हो भन्ने भावना अगाडि लिनको लागि म हार्दिक अनुरोध गर्दै सबैजना यो पोखरा घर समुद्घाटनमा आउनुभएकोमा पोखरा महानगरपालिका।
डिस्टर्बै आयो क्या।
वडा नम्बर 17 को वडा अध्यक्षज्यू र नेकपा एमालेको दलको नेताज्यूलाई। अब यस पछाडि
नेपाली काङ्ग्रेस।
पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेस दलको नेता श्री दिवसमान प्रधानज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
समुद्घाटन समारोह अघि नै कुरा उठ्यो। पोखराको कोसेली घर एउटा इतिहास बोकेको छ यसले, पोखराको भविष्य बोकेको छ यसले, पोखराको समग्र चिनारी बोकेको छ यो पोखरा घरले। त्यस कारणले गर्दा यो पोखरा कोसेली घर आफूमा एउटा महत्त्व बोकेको छ, यो ऐतिहासिक छ। पोखरा सार्वजनिक पुस्तकालय यहाँ रहेको छ। हिजो पोखरा सार्वजनिक पुस्तकालय महेन्द्रपुरमा थियो, त्यहाँको अवस्था गाह्रो थियो। सार्वजनिक पुस्तकालयका दाजुभाइले भन्नुहुन्थ्यो, समस्या उठाउनुहुन्थ्यो। हामीले भनेका थियौँ धैर्य गर्नुहोस्, साधन स्रोतले सम्पन्न र व्यवस्थित पुस्तकालय तपाईँले पाउनुहुन्छ भनेका थियौँ। र त्यही अर्थमा अहिले पोखरा सार्वजनिक पुस्तकालय व्यवस्थित रहेको छ र यो पृथ्वी चौक पोखराको मुटु हो, जहाँ जताततैका मानिसहरू आउँछन्। त्यस कारणले यसको अर्थ आफ्नै छ। पोखरामा रहेका आर्ट ग्यालरी यहाँका सृजनशील कलाकार दाजुभाइले जसले आफ्नो हातले पोखराको कला साहित्यका बारेमा, पोखराको पहिचानका बारेमा कोर्नुहुन्छ चित्र, उहाँहरूको त्यही गुनासो थियो। आज उहाँहरू पनि व्यवस्थित रूपमा रहेका छन्। यस अर्थले पनि पोखरा आर्ट ग्यालरी सृजनशील कलाकार समूह पनि वास्तवमा भाग्यमानीका पात्र हुन्छ, किनभने यो व्यवस्थित ठाउँ रहेको छ। र यसै गरेर यो ठाउँमा एकीकृत पर्यटन सूचना केन्द्र पनि रहेको छ। नेपालको पर्यटनको राजधानी पोखरा र पोखरा पर्यटनको एउटा केन्द्र पनि हो। पोखराकोमा धेरै महत्त्वको स्थान रहेका छन्। त्यस कारणले पर्यटनको सूचना दिनुको लागि पनि यो ठाउँ अत्यन्त नै महत्त्वपूर्ण रहेका छन्। त्यस कारणले यो पनि यसमा चाहिँ जोडिएको छ र यसमा धेरै कुराहरू जोडेका छन्। गोर्खा प्रज्ञा प्रतिष्ठान जहाँ साहित्य कला संस्कृतिको नेतृत्व गर्छ, साहित्य कला संस्कृतिलाई सही पाटोमा लानको लागि उनीहरूको संरक्षणलाई काम गर्छ, यसको पनि कारणले यहाँ रहेको छ। यसरी धेरै महत्त्व बोकेको यो ठाउँ छ। त्यस कारणले गर्दा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ र यहाँहरू सबैले राम्रोसँग गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। पोखरा पर्यटनको राजधानी मात्र होइन, यो साहित्य कला संस्कृति भाषा र वेशभूषाको पनि राजधानी हो। पोखरा विभिन्न जात जाति भाषा भाषी मिलेर बसेको ठाउँ हो। यो जात्रै जात्राको सहर हो, यो पर्वै पर्वको सहर हो। त्यस अर्थले पनि पोखरा धार्मिक क्षेत्रको एउटा चाहिँ राजधानी हो। त्यस अर्थले पनि हामी पोखरेलीहरू पोखरेली हुनुमा गर्व गर्छौँ। र धेरै कुराहरू छन् र यसरी नै यो ठाउँमा हराभरा सफा सुन्दर स्वच्छ हरियाली पुरा सहर हो पोखरा। ताले तालले घेरेको पोखरा हो। चाहे फेवातालको कुरा गर्नुहोस्, त्यहाँ रूपाताल बेगनातालको कुरा गर्नुहोस् र अन्य तालको कुरा गर्नुहोस्, ताले तालले घेरेको सहर पोखरा, हिमालले हिमालले घेरेको सहर पोखरा, हरियाली डाँडा काँडा र पहाडले घेरेको सहर पोखरा। त्यस कारणले गर्दा जहाँ जाँदाखेरि हामी भन्छौँ, गर्वका साथ हामी भन्छौँ, हामी पोखरेली हौँ, हामी पोखरावासी हौँ। यस अर्थले यसको एउटा पहिचान बोकेको छ। यो भवनमा टाढा टाढा आउनुभएका आन्तरिक र बाह्य पर्यटकहरूलाई कहीँ कतै गएर नुहाउनु पर्यो, शौचालय जानु पर्यो भने अत्यन्त समस्या पर्छ। त्यसलाई पनि मध्यनजर राखेर यहाँ स्नान गृह र व्यवस्थित शौचालयको व्यवस्था गरिएको छ, जसले गर्दा कोही व्यक्तिहरू बाहिरबाट आएर जाँदाखेरि सफा फ्रेस गरेर जान सक्ने वातावरण सिर्जना यो घरले गरेको छ। त्यस कारणले गर्दा यो घरको आफ्नै पहिचान रहेको छ। जहाँसम्म यो कृति चोकमा रहेको यो ठाउँ छ, यो सँगै चाहिँ यहाँ पोखरा बसपार्क रहेका छ। पोखरा बसपार्क 20औं वर्षदेखि पोखरा बस पार्कका बारेमा कोही कसैले आवाज उठाउन सकेन। हो, आवाज नउठेकन आवाज उठेको त त्यो आवाजलाई सशक्त रूपमा अगाडि लान सकेन। र हामी निर्वाचित भएर आए पश्चात मेयर साहबको नेतृत्वमा हामीले भनेका थियौँ, हामीले शङ्खघोष गरेका थियौँ कि हामीले पोखरा बसपार्क बनाउनेछौँ, हामीले भिन्नवासी बसपार्क बनाउँछौँ, पोखरालाई पर्यटनको राजधानी बनाउनेछौँ भनेका थियौँ। यी कुराहरू क्रमशः सुरु हुँदै जान्छ। जहाँसम्म पोखरा बस पार्कको कुरा छ, पोखरा बस पार्क भन्छ भित्र धेरै वास्तविक सुकुम्बासी दाजुभाइ दिनुहुन्छ र सुकुम्बासीको नाममा हुकुमबासी हुनुहुन्छ, जसको करोडौँको यथासम्पत्ति रहेर पनि हामी सुकुम्बासी भन्ने बसेका छन्। म आग्रह गर्न चाहन्छु कि हामी पोखरीहरू, पोखराका महानगरका हामी जनप्रतिनिधिहरू हामी भन्छौँ, त्यहाँ कुनै पनि राजनीतिक चर्किया नगरिदिनु होला, त्यहाँ कुनै पनि एउटा आफ्ना स्वार्थका लागि, भोटका लागि आवाज नउठाइदिनु आग्रह गर्न चाहन्छु। किनभने त्यो पोखरा बसपार्क भने तपाईँ हामी सबैको कर्तव्य दायित्व हो। हामी पोखरेली भन्छौँ, खै तिम्रो पोखरामा बसपार्क भनेर धेरैले हामीलाई प्रश्न गरेका छन्। त्यस कारणले गर्दाखेरि यो पोखरा बसपार्क बनाउनु सबै राजनीतिक दलको दायित्व हो, कर्तव्य हो। जुन चाहिँ पार्टी किन होस्, चाहे सत्तामा रहेको पार्टी किन होस्, चाहे प्रतिपक्ष बसेको पार्टी किन होस्, चाहे अन्य ठाउँमा बसेका राजनीतिक पार्टी होस्, यी सबै राजनीतिक पार्टीका दायित्व र कर्तव्य के हो भने यो पोखरा बसपार्क बिना शर्त बिना स्वार्थ बनाउनको लागि हामी सबै पोखरामा बस्ने सबै राजनीतिक दलका कार्यकर्ताले एउटा शङ्खघोष गरौँ, एउटा प्रतिज्ञा गरौँ। हामीमा कुनै स्वार्थ छैन, हामीमा कुनै मतको कुरा छैन, हामी एकताबद्ध रूपले यो बसपार्क बनाउँछ भनेर लागौँ। होइन भने पोखरामा फेरि अर्को आन्दोलन हुनेछ, जसले उचाल्छ उसका विरुद्धमा हामी पनि बोल्नुपर्ने बाध्यता हुन्छ। किनभने यो भोटको राजनीति होइन, यो पोखराको पहिचानको राजनीति हो। पोखरामा पर्यटनको राजधानी पोखरा भन्छौँ। त्यस कारणले गर्दा पनि यहाँ बसपार्क बनाउँछ। म आग्रह गर्न चाहन्छु, बसपार्कभित्र कसैलाई उचाल्ने, भट्काउने, पछार्ने काम नगरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। हामी पोखराका हामी जनप्रतिनिधिहरू हामी कुनै दम्ब र बलको आधारले हामी डोजर चलाउँदैनौँ। हामी डोजर चलाउँदैनौँ। डोजर चलाउने गर्दाखेरि भविष्यका रेखा कोरेका हुन्छौँ, मास्टर प्लान बनाएका हुन्छौँ, त्यो अर्थले गर्छौँ। हामीले फिर्के खोलामा डोजर चलायौँ, फिर्के खोलाको मास्टर प्लान बनाएका छौँ, फिर्के खोलाको करिडोरको बारेमा एउटा डिजाइन बनाएका छौँ र विदेशी धार्मिक संस्थाले लगानी गर्न तयार छन्। त्यसरी हामी फिर्के खोलालाई हामीले गऱ्यौँ। यो बस पार्कमा पनि हामीले डोजर चलायौँ, बस पार्कको भविष्य निश्चित गरेका छौँ। बस पार्क यति रोक्ने जग्गामा बस्छ भन्छ, बस पार्कको डिजाइन यस्तो छ, बस पार्कको डिपिआर यस्तो छ भन्ने कुरा हाम्रो सबै तयारी छ। यसरी हामीले त्यहाँ बस्छ। त्यो सँगै हाम्रा धेरै ठुला राजनीतिक दलका शुभचित संस्थाहरूको एउटा भवन हो, त्यसमा पनि हामीले डोजर चलायौँ। त्यहाँ पनि व्यवस्थित कार्यक्रमको व्यवस्थित एउटा योजना चाहिँ हामी अगाडि बढेका छौँ। फेवातालको कुरा गर्नुहोस्, फेवातालका लागि पनि सौन्दर्य र राम्रो बनाउनका लागि हामीले काम गर्यौँ। त्यस कारणले गर्दा यी सबै कुरामा यो सबै राजनीतिक दलका नेताले, सिङ्गो पोखरावासीहरूले होसलेमा आइसकेर इमान्दारितापूर्वक बिना स्वार्थ पोखरा बनाउनको लागि, पोखराको निर्माणको लागि, हराभरा सफा सुन्दर स्वच्छ सुन्दर पोखरा बन्नको लागि, पर्यटनको राजधानी पोखरा, जात्रै जात्राको सहर पोखरा, विभिन्न धार्मिक समुदाय बसेको, जात जाति बस्ती मिलेर बसेको यो सबै दाजुभाइलाई उत्साह प्रदान गरिदिनु म हार्दिक आग्रह गर्दै पोखरा महानगरपालिकाले म फेरि पनि भन्छु, पोखरा महानगरपालिकाले यहाँ नजिकै नोनो रोडामा यहाँ नजिकै कोसिली घर अर्को बनाउँदैछन्, जुन कोइकाको सहयोगमा त्यो पनि निकट भविष्यमा सम्पन्न हुँदैछ, त्यो पनि व्यवस्थित हुन्छ। जुन त्यो भवन बनिसकेपछि यहाँबाट हुने पर्यटन यहाँका फोहोर मैलालाई, केही फोहोर मैलालाई त्यसले एउटा देख्ने व्यवस्थित गर्नेछ। यसरी हामीले चाहिँ काम गरेका छौँ। हुन त पोखरामा फेसबुकमा, टिकटकमा कमेन्ट मात्र गर्छौँ, तर राम्रा कुरा हामीले गर्छौँ। म आग्रह गर्न चाहन्छु सबै पोखरावासी दाजुभाइ दिदीहरूलाई, सबै राजनीतिक दलका नेतालाई, सबै नागरिक समाजलाई, सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यो फेसबुकमा लेख्दै गर्दाखेरि इमान्दारितापूर्वक लेख्नुहोला, पोखरालाई सम्झेर लेख्नुहोला, पोखराको भविष्यलाई लेखेर सम्झिनुहोला। यी कुरा राख्नु हुन आग्रह गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पोखरा महानगरपालिका त्यहाँबाट आवश्यक सूचनाहरू लिएर उहाँहरू आफ्नो गन्तव्यमा जानुहुनेछ। यसै क्रममा पोखरामा रहेका सबै सङ्घ संस्थाहरूको तर्फबाट
सूचना अधिकारी कृष्ण तिवारी।
मन्तव्य राखिदिनु हुन म पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीज्यूलाई हार्दिक अनुरोध गर्छु।
बाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। पर्यटन एउटा देशको आर्थिक समृद्धि भित्र्याउनको लागि दोस्रो ठुलो अङ्गको रूपमा लिइन्छ, यो उद्योगको रूपमा लिइन्छ। अहिले पोखरा महानगरपालिकाले पनि एउटा महानगरको आर्थिक समृद्धिको रूपमा यो पर्यटन क्षेत्रबाट अगाडि बढ्नुपर्छ भन्ने जुन अठोटका साथ पोखरालाई देशकै पर्यटकीय राजधानीको रूपमा पनि घोषणा भयो। अहिले हामीले टुरिज्म क्यापिटल अफ नेपाल भनेर भन्न पाएका छौँ। यसले एउटा ब्रान्ड बनाएको छ। हिजोको दिनमा प्याराडाइज पोखरा, प्योर एज प्याराडाइज एउटा ब्रान्डलाई पनि यता उता तोडमोड भएर एउटा ब्रान्ड नबनिराखेको अवस्था र हाम्रो नेचुरल ब्युटीले यसै दिइराखेको पनि त्यसमा पनि अन्य हाम्रा एक्टिभिटिजहरूले पोखरालाई एउटा राजधानी घोषणासम्म गर्नको लागि जुन मेयर साहबले यो कदम चाल्नुभयो र यो घोषणा पनि भइसक्यो, यसको लागि मेयर साहब एवं सिङ्गो पोखरा महानगर टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हिजो पोखरामा जुन एयरपोर्ट बन्यो, एयरपोर्ट बनेपछि यसलाई चलायमान गर्नुपर्छ भन्दै हामी पनि हामीले यो पर्यटन व्यवसाय पनि यहाँको साथसाथमा एउटा एयरपोर्ट सञ्चालनका लागि साना साना एउटा हाम्रो एसोसिएसनका अफिससम्म पनि धाइधाई यो एयरपोर्ट चलायमान बनाउनु पर्यो ल न भन्दै जुन मेयर साहबले पहल कदमी गर्नुभयो, त्यसका बावजुद हामीलाई पनि एउटा आत्मबल बढ्यो। हामीले जुन एयरपोर्टबाट पहिलो फ्लाइट सेन्दुसम्मको पोखराबाट सेन्दुको एउटा चार्टर फ्लाइटबाट सुरु गऱ्यौँ। त्यो सुरु गरेर जाँदाखेरि मेयर साहबले यति कोअर्डिनेसन गर्नुभयो चाइनाको जुन विभिन्न सिटीदेखि लिएर चाइनिज एम्बेसीसम्मका हामीले चलायमान बनायौँ। त्यो चलायमान बनाउनु के थियो त? हाम्रो पर्यटन क्षेत्रको एउटा समृद्धिको लागि, पोखराको समृद्धिको लागि नै थियो नि। एउटा मेयरका लागि त यो नगरे पनि हुन्थ्यो होला। एउटा भइराखेको हाम्रो फोहोर व्यवस्थापन गर्ने एउटा ल्यान्डफिल साइट पनि त्यसका बावजुद पनि त्यसलाई बन्द गरेर अन्य ठाउँमा एउटा टाउकोमा एउटा त्यसको भार बोकी अगाडि बढाउनु भयो। त्यसका लागि पनि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्छु। पर्यटनको राजधानी त भयो, राजधानी भए पनि यो क्षेत्रमा पाइने कोसेली कहाँ छ त नि, अब यहाँ के छन् त नि, यहाँको चिनो के लाने भन्ने खालको एउटा चिन्ता पनि थियो। त्यो आज अवश्य पनि यो कोसेली घरले त्यसलाई परिपूर्ण गरेको छ। यो आज समुद्घाटन पनि भयो। यसलाई एउटा इन्फर्मेसन सेन्टरको रूपमा यो पोखरा मात्र नभइकन यो गण्डकी प्रदेशकै एउटा इन्फर्मेसन सेन्टरको रूपमा पनि यो विकास भएर अगाडि जानेछ भन्ने आशा लिएको छु भने यो कोसेली घरले अवश्य पनि पोखराका कोसेलीहरू आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँबाट एउटा सेवा दिने एउटा जमर्को पनि भएको छ। यसले अवश्य पनि यो जुन हामीले पहिला देखेको सपना यो कोसेली घर आज परिपूर्ति भएको छ। यो पृथ्वी राजमार्गको एउटा उद्गम यहाँबाट सुरु हुने, एउटा सिद्धार्थ राजमार्गको पनि यहीँ एउटा उद्गम भएको यहीँबाट सुरु हुने भएको भएर यो जक्सन यहाँ आन्तरिक रूपमा आउने कोही होटल नलिनु भएकालाई पनि एउटा स्नान गृहसम्मको लागि एउटा अत्याधुनिक भवन बनेको छ। यसलाई पूर्ण रूपमा सञ्चालन अब हामी पर्यटन व्यवसायीले पनि यसको हाम्रो सेन्टर यो हाम्रो कोसेली घर यहाँ छ, हाम्रो यो इन्फर्मेसन सेन्टर यहाँ छ भनेर हाम्रा हरेक साइटहरूदेखि लिएर हाम्रा हरेक पब्लिकेसनसम्म हामीले त्यो गर्नुपर्नेछ। त्यसका लागि हामी पोखरा पर्यटन परिषद हाम्रो महानगरको जुन यो पर्यटन प्रवर्धन र अभियानका कार्यक्रमहरूमा हामी होसमा होस्टे गर्दै हातेमालो गर्दै सदा पर्यटन क्षेत्र यहाँहरूसँगै रहेको प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।
खाली होइन त मेयर बन्ने।
हस्, धन्यवाद।
सल्लाहकार परिषदका सदस्य नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मी।
हामीलाई बस्न लायकको सहर बनाउनको लागि, हेर्न लायक सहर बनाउनको लागि र घुमघाम गर्न लायक सहर बनाउनको लागि पनि त्यतिकै धेरै मेहनत गर्नुपर्ने, योगदान पुर्याउनुपर्ने आवश्यकता छ। त्यसमा सबै नगरवासीहरूको लागि म आह्वान गर्न चाहन्छु, हामी त्यसतर्फ दृढ रहौँ, हामी आफूले सकेको कर्म पुरा गरौँ। साथीहरू, 274 वर्ष अगाडि स्थापना भएको यो पोखरा आजको रूप आइँदाखेरि कति ठुलो परिवर्तन भएको छ भन्ने कुरो बुझ्न सकिन्छ, मलाई महसुस हुँदै जान्छ। 150 वर्ष अगाडिको पोखरा हेर्दाखेरि आजको रूप हामी कल्पना गर्न सकिन्थेन। आजको पोखरालाई फेरि भोलिको रूपमा हामी कल्पना गर्न सक्दैनौँ। त्यसैले विकासको चाहना र आवश्यकता भनेको क्रमशः हाम्रा चाहनाहरू, मानवीय चाहनाहरू क्रमशः बढ्दै जाने क्रममा छौँ र आजको यो पोखरा घरको उद्घाटन र सुरुवातले एउटा नयाँ सन्देश के प्रवाह गरेको छ भन्दाखेरि हामी सबैलाई चासो, हामीलाई मात्र होइन नेपालभरमै चासो थियो कि पोखरा जस्तो ठाउँमा सुव्यवस्थित रूपले जान सक्ने आउन सक्ने बस टर्मिनल थिएन भन्ने गुनासो जुन सुन्ने अवस्था सिर्जना भएको थियो, त्यसलाई पुरा गर्नको लागि यो पहिलो कदम हो भन्ने मलाई किन पनि लाग्छ भन्दाखेरि आज हामी टिकट काउन्टर यहीँबाट सुरु गरेका छौँ। यहीँबाट बस पार्क जानको लागि हामीले बाटो बनाइसकेका छौँ। त्यसैले आउँदो केही महिनाभित्रमा सम्भवतः 2-3 महिनाभित्रमा पोखरा बस टर्मिनलको स्थापना गर्नको लागि काम सुरुवात गर्नेछ र केही वर्षमा हामी पुरा गर्नेछौँ भन्ने विश्वास आज पोखरा घरको निर्माणले हामीलाई दिएको छ। त्यसैले यसप्रति हामी धेरै वाद विवाद गर्नुभन्दा पनि यसलाई सहजीकरण कसरी गर्ने भन्ने कुरो आज नेपाली जनताको मात्र होइन, पोखरेली जनताको अहम योगदानको आवश्यकता महसुस गरेको छ। यसमा हाम्रा साझेदार संस्थाहरू त्यत्तिकै चासो छन्, त्यत्तिकै उहाँहरू पर्खिराख्नु भएको छ कहिले पोखराका यी सबै कुराहरूको समस्या समाधान होला र हामी सहभागी भई साझेदार कार्यक्रम अगाडि बढाउला भनेर उहाँहरूले प्रतीक्षा गर्नुभएको छ। त्यसैले मौका आएको छ, त्यो मौकाको सदुपयोग गर्न पोखरेली जनताहरू पछि पर्नुहुन्न भन्ने कुरोको म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। र यो पोखरा घरमा जसरी एउटा प्राज्ञिक विभिन्न खालको प्राज्ञिक गतिविधि गर्नको लागि पनि एउटा महत्त्वपूर्ण ठाउँ केन्द्रित भएको छ, चाहे त्यो पुस्तकालय होस्, चाहे कला सङ्ग्रहको कुरा होस्, चाहे त्यो सूचना केन्द्रको कुरा होस्, चाहे टिकट काउन्टरको कुरा होस्, वा चिया चमेनाका कुरा होस्, वा भोलिको लागि ज्येष्ठ नागरिक भेटघाट गर्ने ठाउँ नै किन नहोस्, यी सबैको सम्मिश्रणले यो पोखरा एउटा बहुआयामिक स्थल र बहुउद्देश्य भवनको रूपमा हामीले प्रयोग गर्नको लागि हामीमा ढिलो ज्ञान, एउटा नेपालीमा प्रविधि, हामी नयाँ घर त बनाउँछौँ तर त्यसलाई मर्मत सुधार गर्नको लागि हामी चासो दिन्नौँ। त्यसैले हामी सबैको कर्तव्य, खास गरी प्राज्ञिक जगतको कर्तव्य जहाँ यहाँ बस्नु भएको छ, जसले यसको जिम्मा लिनुभएको छ, अब यो घरलाई सदाबहार यो जहिले पनि यस्तै खालको हुनेछ भन्ने खालका कुरालाई तपाईँले प्रमाणित गर्न जरुरी भएको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, सबै नै प्राज्ञ व्यक्ति भएको हुनाले, सबै शिक्षित जन चेतना भएका समूहको यहाँ जमघट भएको हुनाले तपाईँले यसमा ध्यान दिनुहुन्छ र पोखरा महानगरपालिकाले आउँदा दिनहरूमा यो पोखरालाई योभन्दा सुन्दर, योभन्दा सभ्य र योभन्दा सुसंस्कृत, त्यति मात्र होइन व्यवस्थित सहरको जुन हामी कल्पना गरेका छौँ त्यसलाई पुरा गर्नको लागि अब आतुर गर्नुपर्ने बेला भएको छैन। क्रमशः यस्ता सुधारोन्मुख छौँ, क्रमशः योजनाहरू अगाडि बढ्दैछन्, क्रमशः हाम्रा साझेदारका ठुल्ठुला लगानीहरू आउँदैछन्। यो विषयमा हामी सबैले चलाक हुनुपर्ने अवस्था भएको हुनाले अब पोखरेली जनताले एउटै मात्र काम गर्नुपर्नेछ, हामी अनुशासित बन्ने, हामी सुसंस्कृत संस्कारयुक्त पोखरेलीवासी बन्नु हाम्रो सबभन्दा परम धर्म हुने जानेछ भन्ने कुरोको आह्वान गर्दै पुनः एकपटक यो घर निर्माण भएकोमा समस्त पोखरेलीवासीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पोखरा महानगरपालिकाले जसरी कदमहरू अगाडि बढाएका छन् त्यसमा सबैले साथ दिउँ, म तपाईँहरूसँग हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद साथी।
मुरली सरलाई धेरै धेरै धन्यवाद। अब पोखरा आर्ट ग्यालरीमा ग्यालरी सञ्चालन गर्ने सृजनशील कलाकार समूहको तर्फबाट नगर प्रमुखज्यूलाई मायाको चिनो प्रदान गर्ने भन्नुभएको छ। मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ नगर प्रमुखको तर्फबाट पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब यस तथा पोखरा महानगरपालिकाका नगर प्रमुख श्रीमान धरमराज आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। पोखरा महानगरपालिकाका प्रशासकीय अधिकृत, प्रशासन महाशाखाका प्रमुख कृष्ण तिवारी सर, आज पोखरा महानगरपालिकाले एउटा सहरभित्र हुनै पर्ने विषयहरू, पब्लिक लाइब्रेरी हुनुपर्छ, त्यो सहरको सभ्यताका लागि बुझाउने खालको आर्ट ग्यालरी हुनुपर्छ, त्यो सहरको सम्पूर्ण सूचनाहरू एकै ठाउँमा पाउने एकीकृत सूचना केन्द्र पनि हुनुपर्दछ, त्यसरी नै त्यो सहरमा आउने मान्छेहरूले फर्कने बेलामा सहरको चिनो स्वरूप लैजाने केही कोसेली घर पनि हुनुपर्दछ। सहर समयमा चलिरहेको छ भन्नका लागि घन्टाघर पनि हुनुपर्छ र पाहुना आउँदाखेरि रिफ्रेसमेन्टका लागि एउटा रिफ्रेसमेन्ट सेन्टर पनि चाहिन्छ र एउटा त्यो सँगसँगै यो घरसँग जोडिएको विषय भनेको यातायातसँग सम्बन्धित विषयलाई लिएर यो स्थापनाको सुरुवात भएको थियो उहिले। ती समेत सम्पूर्ण कुरालाई एकै ठाउँमा राखेर आज हामी पोखरा घरको उद्घाटन गरिरहेका छौँ। यो महत्त्वपूर्ण समारोहमा उपस्थित हुनुभएका महानगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, सल्लाहकार परिषदका अध्यक्ष आनन्दराज मुल्मेज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, मञ्चाभिमुख भाषा, कला, साहित्य, संस्कृति र पोखरालाई माया गर्नुहुने सम्पूर्ण क्षेत्रका मित्रहरू, पर्यटन व्यवसायी साथीहरू सबैलाई हार्दिक सम्मान र अभिवादन गर्छु। यो कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अघि नै भने एउटा सहरभित्र, एउटा मेट्रोपोलिटन सिटीभित्र न्यूनतम कुराहरू हुनुपर्ने धेरै कुरा हुन्छन्, तर तीभित्र चाहिँ केही अत्यावश्यक कुरा हुन्छन् सिटीका परिचयका लागि भन्ने कुरा हामीले धेरै ठाउँमा सुनेको, देखेको, भोगेको पनि भएको कारणले गर्दा मैले हाम्रो टिम निर्वाचित भएर आइसके पछाडि यो एनाउन्स गरेका थियौँ। हामी पोखरामा एउटा सुव्यवस्थित खालको लाइब्रेरी बनाउनेछौँ। हाम्रो पोखरालाई चिनाउने खालका हाम्रा यहाँका स्रष्टाहरूको शिल्पलाई, कलालाई प्रस्तुत गर्नका लागि एउटा आर्ट ग्यालरी पनि हाम्रो यहाँ रहनेछ र सँगसँगै सूचना केन्द्र पनि पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरे सँगसँगै सम्पूर्ण सूचनाहरू एकीकृत ढङ्गले सबै WH क्वेसनको जवाफ एकै ठाउँमा आउने गरी कहाँ जाने, कसरी जाने, किन जाने, के खाने, कतिन्जेल बस्ने, कति पैसा लाग्छदेखि लिएर तपाईँका जति पनि कौतूहलता छन् ती सबै कुरालाई यहाँ आइसके पछाडि अङ्ग्रेजी, नेपाली र हिन्दी कम्तीमा तीनवटा भाषामा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सूचना सम्प्रेषण समेत गर्ने गरिकन हामीले यो एउटा बहुउद्देशीय भवन बनाएर आज उद्घाटन गरेका छौँ। यो उद्घाटन गर्ने क्रममा एक साइडमा पोखरा महानगरपालिकाले निर्माण गरेको पोखरा घरको परिचय राखिएको छ र त्यसमा नगर प्रमुख, उपप्रमुख र यो वडाका वडा अध्यक्षको नाम पनि त्यसमा छ भने सँगसँगै यो एउटा ऐतिहासिक विरासत पनि हो। स्वर्गीय गोपाल प्रसाद तज्या, हरिगोपाल रञ्जित र गण्डकी पेट्रोलियम कम्पनीले त्यति बेला 2030 सालको वरपर यो जमिन हस्तान्तरण गर्नुभएको हो। आजको दिनमा झन्डै 2 रोपनी यो जमिन किन्नु पर्दाखेरि असाध्यै बहुमूल्य छ, तर त्यति बेला बस पार्कको एउटा टर्मिनल भवन बन्छ भने यात्रुहरूलाई सहज हुन्छ भने हामी यो दान गर्न तयार छौँ भनेर उहाँहरूले दान गर्नुभएको त्यो त्यति बेला गरिएको एउटा सम्झौता पत्र उपत्यका नगर विकास समितिमा छ र उहाँहरूले पोखरा उपत्यका नगर विकास समितिलाई यो जमिन हस्तान्तरण गर्नुभयो र अहिले उपत्यका नगर विकास समितिको अध्यक्ष पनि नगर प्रमुख स्वतः हुने, पदे नहुने व्यवस्था छ। त्यही अनुसार मैले पहिलो बैठकमा नै, उपत्यका नगर विकास समितिको पहिलो बैठकमा नै यो पृथ्वी चोकमा रहेको ट्राफिक प्रहरीहरूले प्रयोग गरिरहेको यो ठाउँलाई ट्राफिक प्रहरीको कार्यालय अन्यत्र सिफ्ट हुने क्रममा छ, तसर्थ यो ठाउँमा हामीले बहुउद्देशीय भवन बनाउनु पर्दछ। त्यसमा अरू हिसाबले अरू रिफ्रेसमेन्टका कुराहरू भन्नुभन्दा पनि भाषा, साहित्य, संस्कृति र कलालाई व्यवस्थित गर्ने खालको बनाउनु पर्दछ र हाम्रो प्रज्ञा प्रतिष्ठान भाडाको घरमा छ र त्यो कहिले कहाँ कहिले काहीँ अलि अस्थायी प्रकृतिको नै भयो। त्यस कारणले गर्दा अब पोखरा प्रज्ञा प्रतिष्ठान स्थायी ठेगाना सहितको र उसले के काम गर्ने हो भन्ने कुराको एउटा व्यवस्थित तरिकाले ऐनमा आवश्यक संशोधन समेत गरिकन कार्यकारी खालको पोखरा प्रज्ञा प्रतिष्ठान गठन गर्नुपर्छ भनेर त्यसलाई हामीलाई अलिकता ऐन संशोधन गरेर त्यहाँ चाहिँ ल्याउन समय पनि लाग्यो र हामीले सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा राखेर उपत्यका नगर विकास समितिले यो जमिनलाई पोखरा महानगरपालिकाले प्रयोग गर्ने र त्यो चाहिँ पोखरा घर बनाएर यो ठाउँमा प्रयोग गर्ने भन्ने कुराका लागि निर्णय गराएर पोखरा महानगरपालिकामा हस्तान्तरण गऱ्यौँ र 2080 सालमा हामीले यो भवनको शिलान्यास गरेका थियौँ। समयमा नै भवन सकिएको हो र त्यो खास गरिकन हामीले यसलाई सञ्चालन गर्ने सन्दर्भमा जेनजी मुभमेन्ट पछाडि हाम्रा अरू धेरै व्यस्तताहरू रहे र अहिले पछिल्लो अवधिमा 2 महिना त हाम्रो धार्मिक कारणले शुक्र अन्ध भएको, बृहस्पति अस्त भएको आदि विषयहरू भनेर गुरुहरूले चाहिँ यसलाई आजको दिनलाई उपयुक्त छ, अघिल्लो महिना पनि पूजासम्म वास्तु पूजा गर्नका लागि उपयुक्त छ, अरू एक महिना गर्न मिल्दैन भनेपछि हामीले त्यसलाई पनि स्वीकार गरेर अघिल्लो महिना वास्तु पूजा गऱ्यौँ 28 गते, र आज यसको औपचारिक रूपमा शुभारम्भ भएको छ। अगाडिपट्टि शिलालेख यसको हामीले अङ्ग्रेजी र नेपाली दुवैमा शिलालेखमा भवनको सन्दर्भमा समुद्घाटन भएको विषय राखिएको छ भने त्यसको माथि एउटा बिम्बका हिसाबले किताबमाथि पोखराको परम्परागत गोल घर छ, त्यसको माथि दुईटा मादलसँगै जोडिएको सारङ्गी छ र सारङ्गीको माथि कलाकारहरूको कुची रहेको एउटा बिम्बका हिसाबले ढलोटबाट बनाइएको, धातुबाट बनाइएको झन्डै 1 क्विन्टल तौलको यो एउटा अत्यन्त राम्रो प्रतिबिम्ब पनि यहाँ छ। र यो बनाउन विशेष डिजाइनदेखि लिएर यो तयार गर्नसम्म विशेष रूपमा योगदान पुर्याउनु हुने सृजनशील कलाकार समूहका अध्यक्ष बीबी गुरुङज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, उठ्दिन अनुरोध गर्छु र उहाँलाई सम्मान व्यक्त गरिदिन पनि अनुरोध गर्न चाहन्छु। यहाँ उहाँहरूले यसको फ्रेम बनाउनु भयो, कति चिज यहाँ बन्यो, कति काठमाडौँबाट आर्टिस्ट बोलाउनु पर्यो र यो चाहिँ तयार भएको छ। झन्डै 3 महिना लगाएर यो बनेको छ। हेर्दाखेरि चाहिँ हामीलाई उचाल्न पनि धेरै गाह्रो छ। बिहान 11 जना हाम्रो नगर प्रहरीले उचालेर त्यहाँ राख्नु भएको छ। त्यसलाई अब त्यहाँ स्क्रु गरिसकेपछि त्यहाँबाट नहल्लिने गरिकन सदा त्यो त्यहाँ रहनेछ। र हामीले यसलाई आँखाको ठिक्क दूरीमा राखेर दिदीबहिनीहरूलाई टिकटक बनाउन, दाजुभाइहरूले बनाउनु त हुन्छ, सबैका लागि चाहिँ एउटा फोटो खिच्ने ठाउँका रूपमा पनि हामीले बुझेका छौँ भने यो प्रिमिसेसलाई अलि धेरै आलोचनाको विषय पनि थियो। पोखरा महानगरपालिका आफैले मापदण्ड बनाउँछ, मापदण्ड मिच्छ भन्ने खालका कुराहरू पनि थियो। यसमा हामी सचेत छौँ। हामीले मापदण्ड मिच्ने त कुरै भएन, यो कार्यान्वयन गराउने सन्दर्भमा हो। यो मापदण्डभन्दा अझ भित्रपट्टि बिल्डिङ बनेको छ र बाहिरको यो ओपन स्पेस हो। यसलाई हामीले फ्री वाइफाई जोनको रूपमा बनाएका छौँ। यसमा जति बेला पनि व्यक्तिहरू आएर बस्न सक्नुहुन्छ। यहाँको बाहिरको बार हामीले यो निर्माणका क्रममा अनधिकृत प्रवेश नहोस् भन्नका लागि राखेका हौँ र तल अन्डरग्राउन्डमा जानका लागि यो बिल्डिङसँग सम्बन्धित व्यक्तिहरू, पाहुनाहरू जो आउनुहुन्छ उहाँहरूका लागि पार्किङको व्यवस्था हो। त्यसो भएर त्यहाँ जानका लागि मात्रै यो गेट रहन्छ, त्यो बाहेक अरू प्रयोजनका लागि गेट होइन। अरू सबै यहाँबाट आउने गरिकन व्यवस्था हुनेछ। भने बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सूचना केन्द्र र यो सँगै एउटा कोसेली घर छ। हामीले टेन्डर प्रक्रियाबाट कोसेली घर सञ्चालन गर्ने पोखरा हेरिटेज कम्पनीले त्यसको टेन्डर प्राप्त गर्नु भएको छ। त्यो र पछाडिको रिफ्रेसमेन्ट स्टेसन भनेका छौँ हामीले, पोखरा रिफ्रेसमेन्ट स्टेसन। यो सामान्यतया नुहाउने धुवाउने अब फ्रेस हुने ठाउँलाई चाहिँ विदेशमा पनि धेरै ठाउँमा रिफ्रेसमेन्ट स्टेसन भनेको हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यसको समष्टि एकै ठाउँमा वास पनि भएको होइन, अनि बाथ पनि गर्न मिल्ने र सँगसँगै अब टोयलेट अथवा चाहिँ शौचालय पनि भएको हिसाबले त्यो एउटा जोइन्ट स्टेसनका रूपमा पछाडिपट्टि रहेको छ। त्यहाँ स्याम्पू, साबुन र टावेल प्रदान गर्ने कुराहरू हुन्छ भने न्यूनतम शुल्क तिरेर त्यसको उपयोग गर्न सकिने र त्यहाँ कम्तीमा 1 घन्टासम्म तपाईँको आफ्नो सामानहरू राख्नुभयो भने त्यहाँ लकरमा पैसा तिर्नु नपर्ने, तर त्योभन्दा बढ्ता राखेर आफ्नो काम सकेर बेलुका फर्काउँछु भन्ने हो भने त्यसमा त्यो लकरमा भने थोरै पैसा तिर्नुपर्ने हुन्छ। त्यसरी एउटा व्यवस्थित शौचालय भन्नुहोस् अथवा स्नान गृह पछाडिपट्टि छ भने यो कोसेली घरमा यो क्षेत्रमा उत्पादन भएका तपाईँका मौलिक चिजहरू के छन् भने त्यहाँ बिक्रीका लागि यो कम्पनी जसले प्राप्त गर्नु भएको छ उहाँहरूलाई सम्पर्क गरेर बिक्री वितरण गराउन सक्नुहुन्छ। हामीले कतिपय शुल्कहरूको रेट तोकिदिएका छौँ, त्योभन्दा बढ्ता बिक्री वितरण गर्न पाइँदैन भने त्यहाँ अरू स्टोभ बाल्न पाइँदैन, तर त्यहाँ कफीको मसिन राखेर कफी बिक्री वितरण गर्न पाउने व्यवस्था चाहिँ गरिएको छ भने अरू यो क्षेत्रमा उत्पादन भएका पोखराका उत्पादनहरूलाई प्रायोरिटीमा राखेर, जस्तो उदाहरणका लागि हामीले पोखराको जेठुलो चामललाई महानगरपालिकाले ब्रान्डिङ गरेको छ। 2 केजीको प्याकेटमा हामीले लोगोसहित राखेका छौँ होइन। लामिछाने पिसानी उद्योग लेखनाथको उहाँहरूले त्यसको चाहिँ उत्पादनको काम गर्नुभएको छ। हाम्रो बिपिसी र आर्थिक विकास महाशाखाले त्यसमा कोअर्डिनेसन गर्नुभएको छ। त्यो लगायतका यो क्षेत्रमा उत्पादन भएका अथवा प्राप्त हुन सक्ने सबै चिजहरूलाई पोखरा आउने पाहुनाहरूले लैजाने कोसेली घरका रूपमा त्यहाँ रहनेछ भने त्योभन्दा माथिको दुईटा फ्लोरमा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू र सबै कार्यकारी साथीहरूका लागि कार्यकक्ष रहेको छ। सँगै 2054 सालबाट स्थापना भएर अगाडि बढेको महेन्द्रपुरमा रहेको अत्यन्त जीर्ण अवस्थामा रहेको एउटा सानो टिनले छाएको कोठाभित्र रहेको पोखरा पुस्तकालयलाई हामीले व्यवस्थित पुस्तकालयका रूपमा आवश्यक फर्निचरसहित र एउटा आधुनिक पुस्तकालयका रूपमा त्यहाँ राखिएको छ र त्यसलाई अब डिजिटल फर्मेटमा पनि एउटा कर्नर डिजिटल पनि हुनेछ, एउटा ठाउँ पोखरा कर्नरको रूपमा पनि रहनेछ। पोखराका जति पनि साहित्यिक संस्थाहरूले लेख्नुभएका आफ्ना कृतिहरू त्यो ठाउँमा ल्याएर दिन राख्न सकिनेछ। मेम्बर भएर यहाँहरूले 15 दिनसम्म आफ्नो किताब लिएर गएर पढेर ल्याएर बुझाउन पनि सक्नुहुनेछ। कतिपयलाई हरेक निस्केका नयाँ किताबहरू पढ्न किन्न पनि अप्ठ्यारो हुनसक्छ, लाइब्रेरी यहाँहरूको साथी बन्न सक्छ भने माथिल्लो तलामा साँच्चै पोखरा एउटा कलाकारहरूको पनि महत्त्वपूर्ण सहर हो। दुर्गा बराल, बादशाह सरदेखि लिएर थुप्रै सिनियर आर्टिस्टहरू हाम्रो सहरमा हुनुहुन्छ। उहाँहरूका कलाकृतिहरू त्यहाँ छन् जुन लाखौँ लाखमा विदेशी सहरमा बिक्री भएको हामी सुन्छौँ। त्यस्ता कलाहरूको प्रस्तुति गर्ने, कहिलेकाहीँ एक्जिबिसन गर्ने, त्यसका सन्दर्भमा विचार विमर्श गर्ने कामहरू पनि माथि हुनेछ भने माथि घण्टाघर रहेको छ र त्योभन्दा ठिक्क पछाडि हामीले बस पार्क जाने बाटो खुलै राखेका छौँ। किन भन्दा जति बेला यो जग्गा प्रदान गरिएको थियो गण्डकी पेट्रोलियम कम्पनी, गोपाल प्रसाद तज्याज्यू, हरिप्रसाद रञ्जितज्यूले र उहाँको अहिलेका वर्तमान प्रतिनिधिहरू हंसबहादुर गुरुङ, तेजबहादुर गुरुङ, माधव प्रसाद तज्या र वैकुण्ठलाल रञ्जितज्यू लगायत उहाँहरूको परिवारहरूको पनि अघिल्लो पुस्ताका बुवाहरू, हजुरबुवा पुस्ताले दान गर्दाखेरि कम्तीमा बस पार्कमा एक्सेस होस् भनेको हुनाले हामीले त्यो बाटोलाई खुलै राखेका छौँ। अहिले हामीले रातिको बेलामा बिहान 4 बजेदेखिबाट खुला गर्ने गरी त्यसलाई राति 11 बजेपछि बाटो बन्द गर्ने केही, किन भन्दा अरू गलत मनसाय भएका व्यक्तिहरूको पनि उपस्थिति होला कि भन्ने कुराहरू पनि गरेका छौँ। तर अहिले त खुला नै छ भने त्यही ठाउँमा त्यति बेला यो एउटा टर्मिनल भवन पनि होस् भन्ने कुरा चाहना राखेको हुनाले त्यसका बिम्बका रूपमा त्यति बेलादेखिकै पोखराको यातायात क्षेत्रको प्रतिनिधित्व गर्ने पृथ्वी राजमार्ग भएको हुनाले हामीले प्रायोरिटीमा पृथ्वी राजमार्गलाई त्यहाँबाट कमाउने, ठुलो व्यापार गर्ने भन्नुभन्दा पनि सहजीकरण गर्ने हिसाबले देशभरि जाने विभिन्न धार्मिक स्थलहरूमा जाने टिकटहरू जुन अनलाइनमा बिक्री वितरण उहाँहरूले गर्नुहुन्छ त्यसको एउटा पोइन्टका रूपमा होइन, टिकट प्राप्ति गर्ने ठाउँका रूपमा चाहिँ त्यो रहिरहोस्। हिजो त्यही भनेर प्रदान गरेको जमिन हो भन्ने हिसाबले त्यो पुरानो इतिहासलाई पनि जोडेर अहिले हामीले पृथ्वी राजमार्ग समितिलाई त्यो व्यवस्थापनको जिम्मा दिएका छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने यहाँ साझेदारीमा यो बिल्डिङ सञ्चालन भइरहेको छ। पोखरा सार्वजनिक पुस्तकालयले पुस्तकालयको व्यवस्थापन गर्नेछ, सृजनशील कलाकार समूहले माथिको आर्ट ग्यालरीको व्यवस्थापन गर्नेछ, पृथ्वी राजमार्गको सञ्चालक समितिले त्यो टिकट घरको व्यवस्थापन गर्नेछ भने अगाडिको सूचना केन्द्र चाहिँ महानगरपालिका आफैले व्यवस्थापन गर्नेछ। यहाँ 24 आवर सुरक्षा र यो अरू सम्पूर्ण कुराहरूको रेखदेख समेत गर्नेछ र हामीले अबको 6 महिनाभित्रमा छतमा एउटा इन्टरेक्सनका लागि, छलफलका लागि, भाषा साहित्य संस्कृतिको एउटा डबली बनाउनका लागि एउटा हल पनि बनाउनेछौँ। त्यो हल पोखरा प्रज्ञा प्रतिष्ठानले सञ्चालन गर्नेछ र यहाँको खास गरी यो तीनवटा परिवार गण्डकी पेट्रोलियम कम्पनी, गोपाल प्रसाद तज्या र हरिप्रसाद रञ्जितज्यूको परिवारहरूले यदि त्यो हल प्रयोग गर्न चाहनुभयो भने उहाँहरूलाई निःशुल्क प्रदान गरिनेछ। अरूका लागि प्रज्ञा प्रतिष्ठानले केही पार्टनरसिपमा सञ्चालन गरोस् भन्ने चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो सम्पूर्ण बिल्डिङका लागि चाहे त्यो लिफ्टको खर्च होस्, चाहे अरू कमन एरियाको खर्चहरूको कुरा होस्, पानी बिजुलीको कुराहरूदेखि लिएर यहाँ हुने सुरक्षा र अरू सबै खालको सिसिटिभीदेखि लिएर सबै प्रकार खर्चहरू यहीँबाट यही बिल्डिङले नै उत्पादन गर्न सकोस् भनेर कोसेली घरलाई हामीले टेन्डर प्रक्रियाबाट कोसेली घर र पछाडिको रिफ्रेसमेन्ट सेन्टर स्टेसनलाई टेन्डर प्रक्रियाबाट दिएका छौँ भने अरू चाहिँ सम्बन्धित संस्थाहरूले व्यवस्थापन गर्ने गरिकन साझेदारी गरिएको छ। तसर्थ यो सबै मिलेर यो बहुउद्देश्यीय पोखरा भवन, जसको नाम हामीले पोखरा घर राखेका छौँ, अङ्ग्रेजीमा यसलाई the पोखरा हाउस भनिएको छ, विदेशीहरूले पनि बुझ्दाखेरि त्यसरी बुझुन् भनेर नेपालको झन्डा र पोखरा महानगरपालिकाको झन्डा यसको छतमा दुवैतिर फरफराइराख्नेछ र यो सबैले समयलाई ध्यान दिनुहोस् भन्नका लागि दुवैतर्फ घन्टाघरले तपाईँ हामीलाई सङ्केत गर्नेछ। राति पनि त्यो घडी बलिरहन्छ। यति कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै हाम्रो एउटा यो ड्रिम प्रोजेक्ट थियो, यो आज सपनाको एउटा कुरा त ठुलो होइन, तर यसको बिम्बका हिसाबले निकै ठुलो लामो हाइवे अथवा बाटो अथवा ठुला पुल र अरू बनाएको चिज जस्तै त्यत्तिकै महत्त्वको चिज हामीले यसलाई बुझेका छौँ। इन्फ्रास्ट्रक्चर मात्रै डेभलपमेन्ट होइन, आफ्नो सहरभित्रको भाषा, साहित्य, कला, संस्कृति र परम्परालाई जोगाउनु पनि हाम्रो कर्तव्य हो। ती सबै चिजलाई जोगाउनका लागि पोखरा महानगरपालिकाले आफ्नो कार्यकारी अधिकार सहितको प्रज्ञा प्रतिष्ठान बनाएको छ। म प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू र उहाँको टिमलाई आज 4 बजे हामी पदबहाली गर्दैछौँ। एकचोटि कुलपतिज्यूलाई उठिनका लागि अनुरोध गर्छु। यहाँहरूलाई सफल कार्यकालको शुभकामना दिँदै यो भवनको सम्पूर्ण कार्यकारी रूपमा सञ्चालन गर्ने, व्यवस्थापन गर्ने महानगरपालिकाले एकजना छैटौँ तहको अफिसर पनि यहाँहरूलाई तोकेको छ, पठाउनेछ।